हार्दिक शुभकामना। नेपालीले आफैले क्रान्ति गरेर रैतीबाट नागरिक भएको ऐतिहासिक दिनको अवसरमा सर्वप्रथम देश विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइमा हार्दिक शुभकामना। प्रजातन्त्र स्थापनाका लागि भएको 2007 सालको क्रान्ति लगायत त्यस पश्चातका सम्पूर्ण लोकतान्त्रिक आन्दोलनमा आफ्नो जीवन आहुति दिने शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। नेपाली जनताले क्रान्तिका माध्यमबाट आफ्नो मौलिक हक, स्वतन्त्रता, समानता आदि हक अधिकार प्राप्त गरेको 2007 सालको क्रान्ति निष्कर्षमा पुगेसँगै फेरि जनताको राजनैतिक अधिकार कुण्ठित गर्ने षड्यन्त्र भयो, जसका कारणले 2017 साल पुस 1 गते सैनिक कु गरियो। 2007 सालमा संविधान सभा मार्फत संविधान बनाउने नेपाली जनताको अधिकारलाई कुण्ठित गरियो। आज पर्यन्त नेपाली जनताले पाएका अधिकारमाथि षड्यन्त्र रोकिएको छैन। हामीसँग सँगै स्वतन्त्र भएका मुलुकहरूले आर्थिक उन्नति हासिल गरेका छन्, तर हामी भने राजनैतिक व्यवस्थाको टुङ्गो लगाउन नसक्दा पछि परिरहेका छौँ। अब हामीले 2007 सालको क्रान्तिको जगमा टेकेर संविधान सभा मार्फत संविधान लेखिएको अवस्थामा यो राजनैतिक व्यवस्था सुदृढीकरण मार्फत मुलुकको आर्थिक समृद्धिमा लाग्नुको विकल्प छैन। आजको आवश्यकता भनेको संविधान सभा मार्फत जारी भएको नेपालको संविधानको संरक्षण गर्ने प्रण गर्नु नै हो। मेरो देश मेरो नेपाल।